नमस्कार सर, हजुरको परिचय पाउन।
नमस्कार, म झापा जिल्ला कन्काई नगरपालिका 4 मेरो घर हो। भण्डाराको लागि र परमात्माको दर्शनको लागि पनि म आएको हुँ र साधु सन्तको समागममा म आएको हुँ।
सन्त रामपालजी महाराजले गीताको ज्ञान बताउनुहुन्छ र अरू पनि सबै धर्म गुरुहरूले गीताबाटै रेफरेन्स दिएर आफ्नो भक्ति मार्ग बताउनु भइरहेछ। के सन्त रामपालजी महाराजले बताउने गीता चाहिँ अर्कै छ?
श्रीमद् भागवत गीता भनेको सबै संसारमा एउटै हो र एउटै ज्ञान हो। सद्गुरु रामपालजी महाराजले यो संसारमा विश्व भ्रमणमा ज्ञान, गीताको ज्ञान कसरी दिनुभएको छ भने धर्मगुरुहरूले चाहिँ भनेदेखि गलत गर्नुभएको छ। कसरी भने श्रीमद् भागवत गीता अध्याय नम्बर 7 को श्लोक नम्बर 18 मा जुन अनुत्तम घटिया भनेर लेखिएको छ त्यो चाहिँ धर्मगुरुहरूले अति उत्तम हो भनेर भन्नुभएको छ। त्यो सरासर गलत छ। अनुत्तम भनेको घटिया हो र उत्तम भनेको सर्वश्रेष्ठ हो, त्यसमा फरक त्यति छ। श्रीमद् भागवत गीता अध्याय नम्बर 18 को श्लोक नम्बर 66 मा सर्वं धर्मं परित्यज्य मामम एकम शरणं व्रज अहं त सर्व पापभ्यो मोक्षामि मा शुच भन्नुभएको छ। त्यो अर्थलाई चाहिँ धर्मगुरुहरूले अनर्थ कसरी गर्नुभएको छ भने व्रजको अर्थ आउनु भन्नुभएको छ, जो कि व्रजको अर्थ चाहिँ जानु छ। र हाम्रो सद्गुरु रामपालजी महाराजले भन्नुभएको छ कि व्रज जानु हो र आउनु होइन, त्यस कारणले उहाँहरूको चाहिँ गलत छ।
हस् त, जानकारी दिनुभयो हजुरलाई धन्यवाद।
हस् सत साहेब।